नमस्ते। कहिलेकाहीँ हाम्रो मनमा कति धेरै उथलपुथल हुन्छ हैन? रिस, लोभ, छटपटी, यस्तो बेचैनीको जड चाहिँ के होला? आज हामी यस्तै मानसिक पीडाको कारणलाई अलिक गहिराईमा गएर बुझ्ने कोसिस गरौँ, जसलाई भनिन्छ क्लेश।
हो, यो प्रश्न एकदमै सान्दर्भिक छ, हैन त? आखिर मनमा यस्ता नकारात्मक भावनाहरू आउँछन् कहाँबाट? यो प्रश्न हाम्रो मनमा बेला बेला उठिरहन्छ र अचम्मको कुरा के छ भने यसको उत्तर खोज्दै जाँदा एउटा पुरानो तर एकदमै शक्तिशाली शब्दले हाम्रो ध्यान खिच्छ।
त्यो शब्द हो क्लेश। अब क्लेश भनेको के हो त? यसलाई यसरी बुझौँ न, यो हाम्रो मनमा लाग्ने एउटा कालो बादल जस्तै हो। यस्तो बादल जसले हाम्रो सफा आकाश जस्तो मनलाई ढाकिदिन्छ अनि नकारात्मक भावनाहरू जन्माउँछ अनि हामीलाई गलत वा भनौँ न अकुशल काम गर्नतिर धकेल्छ। यसले हाम्रो हेर्ने दृष्टिकोण नै पुरै धमिलो बनाइदिन्छ।
त्यसो भए यो समस्याको निदान कसरी गर्ने त? बौद्ध दर्शनले के भन्छ भने यी क्लेशका खासमा तीनवटा मूल जडाहरू छन्। यिनीहरूलाई त तीन विष पनि भनिन्छ, किनभने यिनीहरूले विषले जस्तै हाम्रो मन र चेतनालाई बिस्तारै बिस्तारै खोक्रो बनाउँदै लैजान्छन्।
ल, पहिलो विष हो लोभ। यसको प्रतीक हो कुखुरा। कुखुरालाई हेर्नुभएको छ? जति दाना दिए पनि भुइँमा खोस्रिरहन्छ, ठुङ्गिरहन्छ, कहिल्यै अघाउँदैन। हाम्रो लोभको स्वभाव पनि ठ्याक्कै त्यस्तै हो। जति भए पनि कहिले नपुग्ने, अझै चाहिने, अझै चाहिने।
अब दोस्रो विष यो हो द्वेष, अर्थात् घृणा, र यसको प्रतीक हो सर्प। किन सर्प? किनभने जसरी सर्पले एक्कासी झम्टिन्छ, द्वेषले पनि हाम्रो मनमा अचानक उथलपुथल ल्याइदिन्छ। तर यहाँ एउटा एकदमै रोचक कुरा छ है। द्वेषको पहिलो शिकार अरू कोही हुँदैन, हामी आफै हुन्छौँ। यसले पहिले आफैलाई डस्छ अनि मात्र अरूलाई।
र तेस्रो मूल विष यो हो मोह, जसलाई हामी अज्ञानता पनि भन्न सक्छौँ। यसको प्रतीक हो सुँगुर। सुँगुरलाई हेर्नुहोस् त, ऊ फोहोरमै रमाइरहेको हुन्छ, तर उसलाई आफू फोहोरमा छु भन्ने पत्तै हुँदैन। मोहले पनि हामीलाई ठ्याक्कै त्यस्तै अज्ञानताको दलदलमा डुबाइदिन्छ। सही के गलत के छुट्याउने हाम्रो विवेकलाई नै पुरै छोपिदिन्छ।
अब यी तीनवटा त मूल जडाहरू भए, तर यिनीहरूका साथै अरू दुईवटा प्रमुख क्लेशहरू पनि छन्, अहंकार र ईर्ष्या। यी पाँचै मिलेर एउटा यस्तो परिवार बन्छ जसले हाम्रो मानसिक शान्तिलाई चाहिँ निरन्तर भङ्ग गरिरहेको हुन्छ।
अब यहाँनिर सबैभन्दा रोचक कुरा आउँछ। आखिर यी क्लेशहरूले हामीलाई आफ्नो नियन्त्रणमा लिन्छन् तरी कसरी? यिनीहरू यति चलाक हुन्छन् नि कि हामीलाई पत्तै नदिइकन हाम्रो मनमा आफ्नो जरा गाड्छन्। हामीलाई त के लाग्छ भने, ए यो त मेरै विचार हो, मेरै स्वभाव हो, तर वास्तवमा ती हाम्रो मनमा उम्रिएका अनावश्यक झरपात हुन्। यसलाई बुझ्नको लागि एउटा धान खेतको उदाहरण लिउँ न। धान खेतमा धान जस्तै, ठ्याक्कै धान जस्तै देखिने एउटा झार हुन्छ जसलाई साँबा भनिन्छ। त्यो आफै उम्रन्छ र धानले पाउनुपर्ने सबै मल पानी खोसेर हुर्कन्छ। क्लेशले पनि हाम्रो मनमा ठ्याक्कै यही गर्छ। असल विचारको भेषमा पस्छ अनि हाम्रो सारा ऊर्जा र ध्यान आफूतिर खिच्न थाल्छ।
स्रोतमा लेखकले एउटा आफ्नै अनुभव बाँड्नु भएको छ, एकदमै सान्दर्भिक। उहाँले आफ्नो बारीमा बेसार रोप्नु भएको रहेछ, तर बेसार जस्तै देखिने हलेदो भन्ने झारले बेसारलाई छोपिदिएछ। उहाँले त झारलाई नै बेसार भनेर कति मलजल गर्नुभयो, पछि मात्र थाहा पाएर भन्नुभयो, लौ यो हलेदोले त मलाई झुक्याएछ। क्लेशले हामीलाई झुक्याउने पनि ठ्याक्कै यसरी नै हो।
अब यो प्रक्रिया कसरी अघि बढ्छ हेरौँ है त। पहिलो चरणमा क्लेश हामीलाई थाहै नदिई मनमा पस्छ। दोस्रो चरणमा यसले हाम्रो ध्यान र ऊर्जालाई आफ्नो आहारा बनाउँछ अनि हुर्कन्छ। तेस्रो चरणमा बिस्तारै यसले हाम्रो सोच र व्यवहारलाई नै आफ्नो नियन्त्रणमा लिन थाल्छ र अन्त्यमा सबैभन्दा खतरनाक चरणमा यसले हामीलाई के विश्वास दिलाउँछ भने यो नै तिम्रो वास्तविक स्वभाव हो अनि हामी पनि हो रहेछ भनेर त्यसकै पछि लाग्छौँ।
तर यति सुनिसकेपछि निराश हुनुपर्ने कारण छैन, किनभने एउटा राम्रो कुरा के छ भने जहाँ विष हुन्छ त्यहाँ त्यसको औषधि अर्थात् प्रतिविष पनि हुन्छ। हरेक क्लेशलाई निस्तेज पार्नका लागि विशेष खालका मानसिक अभ्यासहरू छन्।
जस्तै कि हरेक विषको आफ्नै छुट्टै औषधि छ। लोभको विषलाई काट्नको लागि दान छ। द्वेष वा घृणाको विषको लागि मैत्री भावना अर्थात् लभिङ काइन्डनेस छ। मोह वा अज्ञानताको लागि ज्ञान र विवेक छ र ईर्ष्याको लागि छ मुदिता, जसको अर्थ हो
अरूको खुसीमा मनैदेखि रमाउन सक्ने भाव। यी अभ्यासहरूले भन्नुहुन्छ भने एक किसिमको मेन्टल एन्टिबायोटिकको जस्तै काम गर्छन्। यिनीहरूले हाम्रो मनमा जम्मा भएका सबै विषलाई बाहिर निकालेर मनलाई डिटक्सिफाई गर्छन् अनि त्यो सुरुमा भनेको क्लेशको कालो बादललाई हटाउन मद्दत गर्छन्। ल, त्यसो भए यो सबै कुराको सार के त? निको हुने बाटो आखिर के हो? यी सबै कुराले हामीलाई एउटै दिशामा सङ्केत गरिरहेका छन्। त्यो हो बाहिर होइन, आफूभित्र हेर्नु। यो कुरालाई अलि ध्यान दिएर सुनौ है, यो एकदमै महत्त्वपूर्ण छ। हाम्रो लडाईँ अरू मानिसहरूसँग हुँदै होइन, बरु उनीहरूभित्र र हामीभित्र रहेको त्यो क्लेशसँग हो। सोच्नुहोस् त, जब हामी कसैसँग रिसाउँछौँ, हामी वास्तवमा त्यो व्यक्तिसँग रिसाएको होइन, ऊभित्र बसेको द्वेष वा अहङ्कारसँग जुधिरहेका हुन्छौँ।
र यो सबै कुराको निचोड एउटा शक्तिशाली भनाइमा लुकेको छ। मानिसलाई जलाउने होइन, क्लेशलाई जलाउने हो। कति गहिरो कुरा होइन? यसले हामीलाई करुणा र विवेक प्रयोग गरेर समस्याको जडमा प्रहार गर्न सिकाउँछ, व्यक्तिमाथि होइन।
र अन्त्यमा एउटा प्रश्नमा घोत्लियौँ। हामी जति बाहिरी संसारमा हेर्छौँ त्यति नै क्लेश बढ्दै जान्छ, तर जति हामी आफ्नै मनभित्र हेर्छौँ त्यति नै क्लेश कम हुँदै जान्छ। त्यसो भए अब भन्नुहोस्, समाधान खोज्न बाहिर हेर्ने कि मनभित्र? निर्णय हामी आफैले गर्नुपर्छ।